यहाँ सत्य स्थापित हुन समय लाग्ला, तर एक दिन सत्य स्थापित भएर छोड्छ। हामीले बार बार भन्दै आइरहेका छौँ। त्यत्रो ठुलो संख्यामा अमुक माधव कुमार नेपाल, प्रचण्ड, बाबुराम वा समथिङ समथिङ कुनै राजनीतिक दलका नेताको नाम लिन्छन्। ती नेताहरूले बनाएको संगठन प्रमुख रूपमा अरब र खरबका भ्रष्टाचारहरू यिनै अगाडि मैले उल्लेख गरेका राजनीतिक दल र राजनीतिक दलका नेताहरूबाट संगठित रूपमा भएको छ। राजनीतिक दलका नेताहरूलाई त्यसैले उनीहरू संगठन बनाउँछ, संगठन बनाएर अपराध गर्छ, त्यो अपराधबाट आफू लाभ प्राप्त गर्छ। भ्रष्टाचारको कथा कहानी र त्यसको इतिहास स्थापित भएको भनेको अब करोडमा पनि होइन, अरब र खरबमा। खड्ग प्रसाद ओली प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्न थियो। प्रचण्ड अगाडि पछाडि साइरन बजाएर 70 जनाको सुरक्षा फौज लिएर हिँड्न सक्ने अवस्थामा हुनुहुन्न थियो। शेरबहादुर र शेरबहादुरको उहाँहरू हो यो देशको शासन सत्तामा विगत 35 वर्षदेखि हालीमुहाली गरेर बस्नु भएको। माधव कुमार नेपालको अरबौं खरबौंको सरकारी जग्गा, बालोटारको सरकारी जग्गा खाने र खुवाउने काम माधव कुमार नेपालले मूलत माधव कुमार नेपाल र बाबुराम भट्टराई प्रधानमन्त्री भएको समयमा भएको छ। र अख्तियारले त्यहाँ छुने आँट समेत नगर्ने, हामीले हात्ती मार्ने अपराधीहरूलाई छोडेर मुसा मार्ने अपराधीहरूलाई समाउने जुन अख्तियारको प्रवृत्ति छ, यो प्रवृत्ति खास गरी जय नेवाको तर्फबाट बोल्नुहुने वक्ताले भनेको कुरा यही हो। विरोध हुने स्थिति नागरिकबाट हो, नागरिक असंगठित छ, यो कुराको उनीहरूले भलिभाँति ज्ञान राख्छन्। त्यसैले यो संगठित रूपमा अपराध भइरहेको छ। राजनीतिक दलहरूले नागरिकलाई हेपे केही गर्न सक्दैनन्, हामीले जति अपराध गरे पनि। त्यस अर्थमा नागरिक जाग्नुपर्छ। उनीहरूको त्यो कालो धनले त्यस्ता सवारी साधनहरू नेपालमा भित्रिएर साथ त्यस्ता सवारी साधनहरूको प्रयोग हुन थाल्यो। अदालतबाट कारवाही नहुने, प्रहरीले ती तहका अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने, अनुसन्धान नगर्ने, जुन अपराध कर्मबाट अकुत लाभ भ्रष्टाचार भएको छ त्यो एक प्रकारको सङ्गठित अपराध। व्यापी रूपमा रातारात हिजोसम्म चप्पल पनि किन्न नसक्ने मानिसहरू, हिजोसम्म काठमाडौँका कुनै गल्ली चोकहरूमा डेरा बसिरहेका मानिसहरू आज अरबौंका घर घडेरीका मालिक बने। हामीले कल्पनै नगरेका दुनियाँमा यो देशमा त्यस्ता पनि सवारी साधनहरू आउँछन् होला र भनेर हामीले सोचिरहेको अवस्थामा तिनीहरूको त्यो कालो धनले त्यस्ता सवारी साधनहरू नेपालमा भित्रिएर साथ त्यस्ता सवारी साधनहरूको प्रयोग हुन थाल्यो। तिनीहरूको जीवनस्तर, तिनीहरूको भनेको अगाडि मैले भनेको केही वर्ष अगाडिसम्म सामान्य जीवनस्तर, आफ्ना पोसाक कपडा समेत किन्न आफ्नो पैसाले खरिद गर्न नसक्नेहरू, आफ्नो पैसाले खाना खान नसक्नेहरू, अरूसँग आश्रित हुनुपर्ने मानिसहरू रातारात यसरी धनी भएको जुन अवस्था छ त्यो अलमोस्ट हामी राजनैतिक दल र राजनैतिक दलका नेताहरूमा अहिले मैले निवेदन गरेको, अहिले मैले भनेको त्यो प्रवृत्ति र त्यो चरित्र देखिन्छ। अब यो विषयवस्तु के हो भन्दाखेरि यो विषयवस्तु राजनैतिक दल चाहिँ नाम हो, तर त्यो अपराध कर्म गर्नको लागि स्थापना भएको संगठन हो। त्यसैले त्यो जुन अपराध कर्मबाट अकुत लाभ भ्रष्टाचार भएको छ त्यो एक प्रकारको संगठित अपराध। यो संगठित अपराध किन भइरहेको छ? आम नेपाली नागरिकहरू धेरै कुरामा भुलभुलाइमा परेका छन्। यो संगठित अपराध किन भइरहेको छ भन्दाखेरि नागरिकहरूले हो त्यसको प्रतिकार गर्ने, त्यसको विरोध गर्ने, त्यसका विरुद्ध बोल्ने, तर नागरिक के हुन्छ भन्दा नागरिक सधैँ असंगठित हुन्छ। यो उनीहरूले अगाडि नै एस्टिमेट गरिसकेको छ, अगाडि नै यो कुराको जानकारी छ उनीहरूलाई, राजनीतिक दलका नेताहरूलाई। त्यसैले उनीहरू संगठन बनाउँछ, संगठन बनाएर अपराध गर्छ, त्यो अपराधबाट आफू लाभ प्राप्त गर्छ, आफ्नो सन्तान र आफन्तहरूलाई लाभ प्राप्त गराउँछ। अब कोही कतैबाट पनि त्यसको विरोध हुन सक्ने स्थिति रहन्न। विरोध हुने स्थिति नागरिकबाट हो, नागरिक असंगठित छ, यो कुराको उनीहरूले भलिभाँति ज्ञान राख्छन्। त्यसैले यो संगठित रूपमा अपराध भइरहेको छ। अर्को कुरा, यो भ्रष्टाचारकै सम्बन्धमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने निकाय हामीले तपाईहरूकै जस्तो सार्वजनिक सञ्चार माध्यमहरूमा पटक पटक भन्ने गर्छौँ। कारवाही गर्ने निकाय अख्तियार हो, अनुसन्धान गर्ने निकाय प्रहरी हो, सजाय दिलाउने अर्थात् सजाय निर्धारण गर्ने निकाय अदालत हो। म तपाईहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई निवेदन गर्दछु, अहिले मैले भनेका निकायहरू जसले भ्रष्टाचारी उप कारबाही गर्छ अख्तियार, जसले भ्रष्टाचारको सम्बन्धमा अनुसन्धान गर्छ प्रहरी, र भ्रष्टाचारको अनुसन्धान भएर मुद्दा अदालतमा दायर भइसके पछाडि त्यसलाई कारबाही गर्ने गराउने काम अदालतले गर्छ। आम नेपाली नागरिकहरूले हेर्दा हुन्छ तत्तत निकायमा कसका मान्छेहरूलाई नियुक्ति दिलाइएको छ। यो सामान्य कुरा हो, पटक पटक हामीले सुनेको कुरा हो। तथापि यो महत्त्वपूर्ण कुरा किन, महत्त्वपूर्ण पनि किन हो भन्दाखेरि विषयवस्तु यसैमा अड्किएको छ। यदि अख्तियार सक्षम भएको थियो भनेदेखि त्यसमा दलगत मान्छेहरूको त्यहाँ भर्ती गरिएको थिएन भनेदेखि अहिले खड्ग प्रसाद ओली प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्न थियो। प्रचण्ड अगाडि पछाडि साइरन बजाएर 70 जनाको सुरक्षा फौज लिएर हिँड्न सक्ने अवस्थामा हुनुहुन्न थियो। शेरबहादुर र शेरबहादुरको श्रीमतीहरू सरकारी संयन्त्रमा, राज्य सत्तामा मन्त्री र त्यो अवस्थामा उहाँहरू राजनीतिक दलको नेताको रूपमा रहन सक्ने स्थिति रहन्थेन। यो मैले मात्र के भनेको भन्दाखेरि भ्रष्टाचार गर्ने गराउने र भ्रष्टाचारको संरक्षण गर्ने काम तत्तत पात्रहरूबाट भएको छ। उहाँहरू हो यो देशको शासन सत्तामा विगत 35 वर्षदेखि हालीमुहाली गरेर बस्नु भएको। त्यसैले अख्तियारमा उहाँहरूकै मान्छे नियुक्ति गरिएको छ, भर्ती केन्द्र बनाइएको छ। जति भ्रष्टाचार गरे पनि हुन्छ, उहाँहरू उप कारबाही हुँदैन। सामान्य खरदार सुब्बाले 100-200 खाएका कुराहरूमा अख्तियार तदारुकताका साथ अनुसन्धान गर्छ, त्यसलाई मुद्दा मामिलाको विषय बनाउँछ, त्यो हामीले देखिरहेका छौँ। तर यो 100-200 खानु चाहिँ ठिक हो त भन्ने होइन, मेरो अर्थ, मेरो इन्टेन्सन र मेरो नियत त्यो होइन। तथापि के हो भन्दाखेरि हात्ती मार्ने अपराधीहरूलाई छोडेर मुसा मार्ने अपराधीहरूलाई समाउने जुन अख्तियारको प्रवृत्ति छ, यो प्रवृत्तिका विरुद्ध मात्र मैले यहाँ सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई एक प्रकारको सन्देश दिने मैले धृष्टता गरेको हुँ। यो कुरा के हो भन्दाखेरि कहिल्यै पनि समाउँदैन। यो देश बिग्रेको खरदार सुब्बाले 200, 500, 2000, 5000 खाएको कारणले बिग्रेको होइन। भ्रष्टाचारको कथा कहानी र भ्रष्टाचारको इतिहास त्यहाँबाट स्थापित भएको होइन। भ्रष्टाचारको कथा कहानी र त्यसको इतिहास स्थापित भएको भनेको अब करोडमा पनि होइन, अरब र खरबमा। त्यो अरब र खरबका भ्रष्टाचारहरू यिनै अगाडि मैले उल्लेख गरेका राजनीतिक दल र राजनीतिक दलका नेताहरूबाट सङ्गठित रूपमा भएको छ। त्यसैले त्यहाँ नागरिकहरूले प्रतिकार गर्न सक्ने स्थिति छैन। र अगाडि मभन्दा अगाडि बोल्ने वक्ताहरूले भन्नुभएको बेहोरा, खास गरी जय नेवाको तर्फबाट बोल्नुहुने वक्ताले भनेको कुरा यही हो कि हामी असङ्गठित भएको कारणले गर्दाखेरि राजनीतिक दलहरूले नागरिकलाई हेपे, केही गर्न सक्दैनन् हामीले जति अपराध गरे पनि। त्यस अर्थमा नागरिक जाग्नुपर्छ, नागरिक उठ्नुपर्छ, एक्लै होइन सङ्गठित भएर त्यो सङ्गठनका विरुद्ध आइरन कट आइरन भने जस्तै सङ्गठनले गरेको अपराधका विरुद्ध सङ्गठन निर्माण गरेर उठ्नुपर्छ भन्ने अर्थमा त्यो उहाँले व्याख्या गर्नुभयो। यो सङ्गठनको आवश्यकता, नागरिकहरू सङ्गठित हुनुपर्ने आवश्यकता छ। अदालतबाट कारवाही नहुने, प्रहरीले ती तहका अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने, अनुसन्धान नगर्ने र अख्तियारले त्यहाँ छुने आँट समेत नगर्ने। हामीले केही समय अगाडिका भ्रष्टाचारका केही दृष्टान्तहरू देख्यौँ। माधव कुमार नेपालको अरबौं खरबौंको सरकारी जग्गा, बालोटारको सरकारी जग्गा खाने र खुवाउने काम माधव कुमार नेपालले मूलत माधव कुमार नेपाल र बाबुराम भट्टराई प्रधानमन्त्री भएको समयमा भएको छ। र अख्तियारले उल्टै सेल्युट गरेर घरमा पुगेर उहाँको घरमा नै ससम्मान एउटा झारा टार्ने तरिकाले फर्मालिटीको रूपमा, कर्मकाण्डी रूपमा बयान लियो र त्यो मुद्दालाई ढासढुस बनाइयो। तपाईँहरू कल्पना गर्नुहोस्, त्यही लेभलको, त्यही तहको भ्रष्टाचार कुनै अर्को नागरिकबाट जसले राजनीति संरक्षण पाएको छैन, जसको राजनीतिक कनेक्सन छैन, त्यो मान्छेले गरेको थियो भने बाँच्थ्यो, त्यसलाई छोडिन्थ्यो? त्यस कारणले गर्दा यो भ्रष्टाचार साङ्गठनिक रूपमा भएको छ। यो एउटा सङ्गठित अपराध हो। मान्छेले कुनै एउटा अमुक माधव कुमार नेपाल, प्रचण्ड, बाबुराम वा समथिङ समथिङ कुनै राजनीतिक दलका नेताको नाम लिन्छन्, ती नेताहरूले बनाएको सङ्गठन प्रमुख रूपमा यो अपराध कर्म गर्नको लागि स्थापित भएको छ, जसलाई हामीले राजनीतिक दल भनेर मानेका छौँ र लाखौँ मान्छेहरूलाई विभाजित गरेर ती दलको पछाडि लगाइयो।
ती मान्छेहरू किन लागेका छन्? यहाँ सत्य स्थापित हुन समय लाग्ला, तर एक दिन सत्य स्थापित भएर छोड्छ। हामीले बार बार भन्दै आइरहेका छौँ। त्यत्रो ठुलो सङ्ख्यामा मान्छेहरू लागेका छन्, दलको पछाडि जनताहरू लागेका छन्, त्यसैले तपाईँले बोलेका कुरा त झुटा होलान्, यो त अफवाह होला, भ्रम होला, कसैले सोच्न सक्छ। सत्य सुरुमा एक्लै हुन्छ। हामीलाई पनि ती राजनीतिक दलको पछाडि लागेर लाभ प्राप्त गर्ने इच्छा थियो होला, तर हाम्रो आत्माले, हाम्रो गटले दिएन, हाम्रो मनले दिएन। हामीसँग त्यो योग्यता थियो होला, हामीले त्यो क्वालिफिकेसन, त्यो क्षमता राख्थ्यौँ होला, तर कोही कोही मान्छे देशमा जन्मिन्छन् जसलाई धेरै त्यस्ता लाभका अवसर आउँदाखेरि पनि त्यो लाभको पछाडि देश सम्झिएर लाग्दैनन्, त्यो लाभको पछाडि जनता सम्झिएर लाग्दैनन्, त्यो लाभको पछाडि गौरवमय नेपालको इतिहास सम्झिएर लाग्दैनन्। हामी तिनै वर्गका मान्छेभित्र पर्दछौँ। हामी गएनौँ, लागेनौँ, कुनै जुगमा लागेका थियौँ भने पनि जब चेतना पलायो त्यो चेतनाले हामीलाई त्यतातर्फ, त्यो अपराध कर्मतर्फ लाग्न दिएन। त्यस कारणले यो लोकप्रिय सञ्चार माध्यम मार्फत म हार्दिक विनम्रतापूर्वक हार्दिक अपिल गर्दछु नागरिकहरूलाई, सबै सङ्गठित हुनुपर्छ। किन भन्दाखेरि देशमा भइरहेको यी सानातिना अपराधका कुरा छाडिदिनु, जुनसुकै विश्वको जतिसुकै समृद्ध देशमा पनि छिटपुट सानातिना अपराधहरू भइ नै रहेका हुन्छन्, तर मूलभूत रूपमा राजनीति संरक्षणको आधारमा, राजनीतिले संरक्षण गरेर, दलले संरक्षण गरेर भएका यी तमाम देशव्यापी रूपमा 35 वर्षदेखि भएका अपराधका विरुद्ध लड्नको लागि जनएकता, नागरिकहरूको एकताको आवश्यकता छ। मैले फेरि यसलाई स्ट्रेसका साथ भने, किन त्यो जनएकताको आवश्यकता छ भन्दाखेरि यिनीहरूले गरेको अपराध पनि एकताका आधारमा सङ्गठन बनाएर गरेका छन्।